यो हो विशेष संवाद। विशेष संवादमा म राजेन्द्र बानिया छु अनि आज संवादमा हामीसँग नेकपा एमालेका सचिव, केन्द्रीय सचिव योगेश भट्टराई हुनुहुन्छ। योगेशजी, अब तपाईँको दलको र नेपालमा चलिरहेको मधेस आन्दोलनको कुरा गरौँ है। तपाईँहरूले एकातर्फ मधेसमा त्यत्रो आन्दोलन चलिरहेछ, मुलुकमा नाकाबन्दी भइरहेछ, अगोसी त्यसै तपाईँले भन्नुभयो यो नाकाबन्दी नै हो, तर राष्ट्रिय कार्यकर्ता भेला बोलाउनु भयो, आफ्नै पार्टीभित्र बढी रमाइरहनु भएको छ, के थियो त्यस्तो?
राष्ट्रिय कार्यकर्ता भेला हामीले संविधान घोषणा भएपछिको हाम्रो पार्टीको कार्यभार नीतिहरू आम पार्टी सदस्यहरू र कार्यकर्तालाई एउटै मञ्चमा राखेर बताउनु पर्ने थियो, जसले गर्दा एउटै स्पिरिट तपाईँको धनुषामा पनि त्यही बुझियोस्, मुस्ताङमा पनि त्यो बुझियोस्, ताप्लेजुङ र दार्चुला र काठमाडौँमा पनि एउटै बुझियोस् भन्ने हाम्रो कुरा थियो। त्यो कुरा हामीले एक दिन गऱ्यौँ। तर हामीले मुख्यतया हाम्रो पार्टी सदस्यहरूलाई, कार्यकर्तालाई यो भन्यौँ कि 62-63को क्रान्तिपछि आजसम्म आउँदा हामीले यो संविधान निर्माण सँगसँगै एउटा राजनीतिक क्रान्तिको यो चरणलाई पार गरेका छौँ। अब नेपाल समृद्धिको दिशातिर जाँदैछ। अहिलेका यी संविधान निर्माणपछिका केही बाई प्रोडक्ट यी समस्याहरू देखिएका छन्, यी लामा होइनन्, यी एकदम छोटा समस्या हुन्, यो हप्ता 10 दिन महिना दिनमा हल हुने कुराहरू हुन्। तर त्यसपछि त नेपाल राष्ट्र एकदमै द्रुत गतिमा समृद्धिको बाटो समातेर जानुपर्छ। त्यसैले हाम्रा पार्टी सदस्यहरू र कमिटीहरूले अब त्यसको तयारी गर्नुहोस्, हामी अगाडि बढ्छौँ।
तपाईँहरूको त्यो खालको निर्देशन त ज्वरो आएको छ टाउकोमा, औषधि लागेको छ पेटमा या पिठ्यौमा, त्यस्तो भएन?
होइन,
किनभने तात्कालको समस्या समाधान नगरिकन तपाईँ दीर्घकालको योजना बनाउनुको के अर्थ हुन्छ?
एउटा कुरा के बुझ्नुपर्छ भने अहिले नेपालमा संविधान घोषणापछि केही असन्तुष्टि देखिएको हाम्रो भूगोलको एकदमै सानो ठाउँमा हो, होइन? त्यो
ए तपाईँ त्यो 1 करोड जनसङ्ख्या बस्ने ठाउँलाई सानो देख्नुहुन्छ?
होइन, 1 करोड जनसङ्ख्यामा सबै असन्तुष्ट छैनन्।
सन्तुष्ट को छन् पनि बोलेका छैनन्।
तपाईँले डेमोग्राफीको जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने मेरो विचारमा 10% मान्छेहरू असन्तुष्ट होलान् त्यो ठाउँका। हिजोको जनमतले पनि त्यही देखाउँछ।
तर मध्य र पूर्वी तराई त ठप्प नै छ नि।
अनि नेपालमा बन्द त धेरै सजिलो बिजनेस हो।
ए तपाईँलाई लाग्दैन कि अहिले तराई ठप्प छ, मधेस ठप्प छ भनेर जो विश्लेषणहरू आउँछ यसमा कुनै यथार्थ छ?
होइन, मान्छेलाई तराईको मोमेन्टमा त्यहाँ बसेका मानिसहरूलाई स्वविवेकले समर्थन अथवा विरोध गर्ने अवसर दियो भने त्यो ठुलो हिस्साले त्यसको विरोधै गर्छ। तर त्यहाँ स्वविवेकले समर्थन र विरोधको अवस्था छैन। तपाईँ वीरगञ्ज
तपाईँको अभिव्यक्तिले पनि एमालेको अडान रिफ्लेक्ट गर्छ है। जसरी मधेसी दलहरूले अहिले पनि आरोप लाउनुहुन्छ सबभन्दा बढी मधेसको मागको विरोधी एमाले हो भनेर,
विरोधी होइन, म एमाले त हुँ, रिफ्लेक्ट त हुनै पर्यो। मेरो पार्टीको कुरा मैले भनिनँ भने कसले भन्छ र, होइन?
तपाईँ प्रचार विभाग प्रमुख
सबै हिसाबले एउटा सदस्यले पनि बोल्नुपर्छ मेरो पार्टीको विचारहरू। र म तपाईँलाई निवेदन गर्न चाहन्छु कि मधेसका मुद्दाहरू भनेर जे उठाइएको छ ती मुद्दाहरूमा अघि पनि मैले भनेको थिएँ, प्रदेशको सीमाङ्कन बाहेक अरू मुद्दाहरू उहाँहरूले मिसगाइड गरेको कुरा हो। प्रदेशको सीमाङ्कनको सन्दर्भमा उहाँहरूको धेरै पहिलेदेखिको लजिक हो, त्यसमा चाहिँ उहाँहरूसँग बहस गर्न सकिन्छ, होइन? उहाँहरूको लजिक हो। हाम्रो फेरि अर्को लजिक छ नि, त्यो मान्नै पर्छ भन्ने छैन नि त, होइन? तर त्यो बाहेकका जति पनि मुद्दा उठाएका छन्, नागरिकताका मुद्दा अनि निर्वाचन क्षेत्र निर्धारण, समावेशी, समानुपातिक, म यहाँलाई भन्न चाहन्छु कि नेपाल मात्रै त्यस्तो मुलुक हो, विश्वमा कुनै त्यस्तो मुलुक देखाइदिनुहोस् जहाँ संविधान त महिलाहरूलाई 33% को जनप्रतिनिधिमूलक निकायमा ग्यारेन्टी गर्यौँ हामीले।
समानुपातिक समावेशीको,
एकजना महिला पनि अब घट्दैन, किनभने हामीले यो संविधानमा लेख्यौँ कि प्रत्यक्ष निर्वाचनबाट 1/3 महिला आएनन् भने समानुपातिकको कोटाबाट क्षतिपूर्ति दिएर भए पनि अबको प्रतिनिधि सभामा 1/3 महिला पुर्याउनै पर्छ।
यसको अर्थ अब हाम्रो जो 275 सदस्यीय तल्लो सदन हुन्छ त्यहाँ प्रत्यक्ष हारेकै सही, किनभने विगतमा आरोप थियो नि जहाँनिर अलि हारिएला जस्तो हुन्छ, पार्टी कमजोर हुन्छ, त्यहाँ महिलालाई उठाइदिने। अब त त्यहाँ उनीहरू हारे भने पनि समानुपातिकबाट क्षतिपूर्ति हुने भयो।
समानुपातिकबाट उनीहरूले क्षतिपूर्ति पाउँछन्, त्यसरी जान्छन्। राष्ट्रपति उपराष्ट्रपतिमा एकजना महिला हुनैपर्छ, सभामुख उपसभामुखमा एकजना महिला हुनैपर्छ, प्रदेशको प्रमुख उपप्रमुखमा एकजना महिला हुनैपर्छ, ग्यारेन्टी गरेको छ, होइन?
यो हाम्रो संविधानले ग्यारेन्टी गरेको छ।
यो कुरा त दुनियाँको कुन चाहिँ संविधानमा छ? अमेरिकामा कहाँ छ? अन्त कहाँ छ? बेलायतमा कहाँ छ?
तर त्यसले उहाँहरूलाई छोएन होला।
कुनै पनि छैन। अब तपाईँलाई म भन्छु कि
त्यसले छुने भए त अहिले पनि राष्ट्रपति उपराष्ट्रपति दुवै मधेसबाटै प्रतिनिधित्व गर्ने मान्छे हुनुहुन्थ्यो,
पार्टिसिपेसनको हिसाबले हेर्नुहुन्छ भने इन्डियाको संसदमा 11 पोइन्ट समथिङ मात्रै महिलाहरू छन्, बेलायतको संसदमा करिब 24%, अमेरिकाको कङ्ग्रेस सिनेटमा गएर करिब 19%, हामी 33%मा जाँदैछौँ।
जो विश्वका आफूलाई ठुला प्रजातन्त्रहरू भनेर दाबी।
एकदम प्रजातान्त्रिक मुलुक भन्नेहरूको हालत यो छ। अब हामीले जुन राष्ट्रिय सभा बनाउँदैछौँ त्यो राष्ट्रिय सभामा पनि समानुपातिक प्रतिनिधित्वको आधारमै आउँछ।
र प्रत्येक प्रदेशहरूलाई 8वटा सिटको आधारमा आउँछन् र त्यो 8वटा सिटमा पनि 3 जना महिला हुन्छ, 1 जना दलित हुन्छ, 1 जना अपाङ्ग अथवा सीमान्तकृत हुन्छ, 5 जना यसरी जान्छ र 3 जना मात्रै खुला प्रतिस्पर्धाबाट जान्छ। प्रतिस्पर्धाबाट जानेको सङ्ख्या यति घटिसक्यो, समानुपातिकबाट जानेको सङ्ख्या बढिरहेको छ हाम्रोमा, हैन। यो कति सस्टेन होला, यसले फेरि नेपाली सोसाइटीलाई कहाँ पुर्याउला, त्यो भोलि बहस गरौँ, भोलि बहस गरौँला।
यसका राम्रो नराम्रो पक्ष त गुजरातमै देखियो नि अहिले आरक्षणले ल्याएको समस्या।
तर तपाईँ संविधानको दृष्टिले यति राम्रो हामीले संविधान बनायौँ। अब निर्वाचन क्षेत्र निर्धारणको जहाँसम्म कुरा छ, दुनियाँमै चलेको कुरा के हो त भन्दा यो जनसङ्ख्या र भूगोल दुइटै हेरिन्छ, होइन। अमेरिकाको चाहिँ सिनेटमा प्रत्येक प्रदेशबाट दुई दुईजना जान्छन्, तर कङ्ग्रेसमा त्यो छैन, फेरि त्यो फरक छ। तपाईँ इन्डियाकै पनि हेर्नुहुन्छ भने करिब 37,000को निर्वाचन क्षेत्रदेखि करिब 35 लाखका निर्वाचन क्षेत्र पनि इन्डियामा छन्,
त्यो पन्डिचेरीको कुरा होस्, त्यो बिहारको कुनै एउटा ठाउँको कुरा होस्,
होइन। त्यो चाहिँ अनेकै त्यहाँका चाहिँ त्यो द्वीपहरू जुन छन्, त्यो सामुद्रिक द्वीपहरू, ती द्वीपहरूमा त कति छ त जनसङ्ख्या, तर त्यहाँ पनि त निर्वाचन क्षेत्र छ। एउटा प्रदेशमा एउटा निर्वाचन क्षेत्र मात्रै पनि त छ नि सिक्किममा, जहाँ 5 लाख 6 लाख जनसङ्ख्या छ, होइन। अनि त्यही तपाईँको काश्मीरमा लद्दाखमा कतिमा निर्वाचन क्षेत्र छ, त्योभन्दा तल अरू ठाउँमा कतिमा निर्वाचन क्षेत्र छ। एउटै एउटै जनसङ्ख्या कहीँ पनि हुँदैन। हो, हाम्रोमा मनाङमा सबभन्दा कम जनसङ्ख्या छ, त्यसले एउटा क्षेत्र पाउँछ,
त्यो त हामीले एउटा सहमति बनायौँ।
सहमति नै बनाएको छौँ। र फेरि अहिले हामीले जुन जनसङ्ख्या र भूगोल भनेका छौँ, यसको आधारमा पनि निर्वाचन क्षेत्र घट्ने अधिकांश पहाडकै हो। अब पहाडमा एकाधवटा जिल्ला बाहेक कहीँ पनि दुईटा निर्वाचन क्षेत्र छैन,
मैले त्यहाँ तपाईँलाई एकदम राम्रो, हामी संविधानको व्याख्याकै क्रममा छौँ, उहाँहरूले खोजेको र तपाईँहरूले भनेको बिचको फरक मैले बुझेको चाहिँ उहाँहरूले सोचेको चाहिँ झन्डै 50% जनसङ्ख्या, 49 दशमलव केही होइन, 50% जनसङ्ख्या भएको ठाउँ हाम्रो हो, हामीलाई तिमी 275 मध्ये त्यसलाई फक्लक्क भाग लगाइदेऊ, त्यति हामीलाई निर्वाचन क्षेत्र पर्दो रहेछ।
भाग लागेकै छ भाग, होइन।
तर तपाईँहरूले गरेको हिसाबमा पनि त्यति त पर्दैन।
अहिले हामी 165वटा प्रत्यक्ष चुनावबाट आउँछौँ। अब त्यसमध्ये 80-82वटा चाहिँ हामी तराई मधेसबाटै आउँछौँ अब बनाउने निर्वाचन क्षेत्रमा, होइन। अब तपाईँले चितवनलाई पनि मधेसमा राख्नुभयो भने त्यो थपिन्छ, उदयपुर पनि केही मधेसको भाग छ त्यो थपिन्छ, सिन्धुली पनि भित्रै मधेस केही छ त्यो थपिन्छ। भनेपछि
तपाईँहरूले त यो राष्ट्रिय कार्यकर्ता भेलामा प्रस्तावै गर्नुभयो होइन?
सबै हामीले बाँडेका छौँ नि त्यो, होइन। करिब 90वटा सिट त मधेस र भित्री मधेसबाट आउँछ 165मा, होइन। समानुपातिक पनि त्यो ढङ्गले आउँछ।
यति उदार कुरा तपाईँहरू गरिरहनु भएको छ, उहाँहरूले मागेको कुरा झन्डै झन्डै तपाईँहरू दिइरहनु भएको छ, तपाईँ भन्नुहुन्छ कहीँ बढी होइन।
होइन। यो मधेसमा मधेस
यो कुरा तपाईँहरू मधेसमा गएर मधेसका जनताको बरु बाबुराम जानुभयो जसको अहिले दल छैन, तपाईँहरू जो निर्वाचन जितेर आउनु भएको छ त्यहाँको चाहिँ झन्डै तपाईँ 87.5% मत प्रतिनिधित्व गर्नेहरू त क्षेत्रमा जिल्लामा जान सकेका छैनन्,
होइन, यस्तो हो, बाबुरामजी जानु र हामी जानुमा फरक हुन्छ। बाबुरामजी एउटा नागरिक हो अहिले, होइन, नागरिकको हिसाबले जानुभयो ठिकै छ। जस्तो उहाँ जानुभयो जनकपुरको गोपाल धर्मशालामा कार्यक्रम गर्नुभयो, आउनुभयो, उहाँको मञ्च जलाइयो। एमालेको अध्यक्ष गएर गरेको कार्यक्रमको मञ्च जलाइन्छ भने एमाले बाबुरामजी जस्तो लोहोर लोहोर फर्केर आउँदैन क्या,
के गर्नुहुन्छ?
त्यहाँ जे गर्नुपर्ने गर्छ नि, त्यसले त कन्फ्रन्टेसन हुन्छ, भिडन्त हुन्छ नि।
ए त्यो भिडन्त हुन्छ भनेर आफ्नो क्षेत्रमा आफ्नो घरमा पनि जान डराउने
त्यहाँ हामी होइन होइन हामी एउटा के भने यस्तो बिन्दुसम्म जान खोजिरहेका छौँ कि जुन बिन्दुमा सारा दुनियाँले यो बुझोस् कि नेपालको संविधानमा यो तराई मधेसमा जे मुद्दा उठाएको छ यो अर्गेनै मात्रै हो भन्ने कुरा बुझोस्। त्यो हामी बुझाउँदैछौँ, हामीले अन्तर्राष्ट्रिय कम्युनिटीलाई बुझाउँदैछौँ, यहाँको मिडिया, यहाँको मध्यमवर्ग, बुद्धिजीवीलाई हामीले बुझाउँदैछौँ, त्यो बुझी पनि राख्नु भएको छ। र अब हामी क्रमशः हाम्रो राष्ट्रिय भेलाबाट यो निष्कर्ष निर्देशन हामीले गरेका छौँ कि अब हामी पार्टीका बैठकबाट थाल्ने। अहिले एकैचोटि हामी मैदानमा निस्केर यो सही यो गलत भन्दैनौँ, होइन। हामी पार्टीका बैठकबाट थाल्छौँ, जिल्ला कमिटीका बैठक हुन्छन्, अञ्चलका बैठक हुन्छन्, होइन।
होइन। तपाईँहरूको समस्या नि योगेशजी, अन्यथा नमान्नु होला, तर तपाईँहरूको समस्या क्या, तातो पानी तताएर ल्याऊ नुहाउन पर्यो भन्नुभयो होइन, घरको गृहिणीले मान्नु भएन, नदिए के गर्छु भनेपछि चिसो पानीले नुहाउँछु जस्तो क्या। माधव नेपाललाई आक्रमण प्रयास भयो, तपाईँहरू बोल्नुभयो होइन, हाम्रा नेता माधव नेपालमाथि भएको आक्रमण प्रयासको हामी चुप लागेर बस्दैनौँ, जवाफ दिन्छौँ भन्नुभयो होइन। त्यस पछाडि फेरि टिकापुर पछाडि आफ्ना कार्यकर्तालाई बोलाएर तपाईँको अध्यक्षले होइन, तपाईँहरू सम्झाउनुहोस्, नभए मानेनन् फेरि सम्झाउनुहोस् भन्नुभयो, त्यो बुझिएको थियो। त्यसपछि तपाईँको मेरो संवाद भएको थियो होइन। अहिले पनि तपाईँहरू अब हामी जिल्ला जिल्ला कार्यकर्ता कार्यकर्ता जनता जनता घरमा जान्छौँ भन्नुहुन्छ क्या, तर तर काठमाडौँको खाल्टोबाट बाहिर जानुहुन्न,
होइन, तपाईँ यस बिचमा हामीले के गर्यौँ म तपाईँलाई त्यो पनि बताउँछु। यो बिचमा संविधान घोषणा भएपछि हाम्रा सबै मान्यहरू एकपल्ट आफ्नो निर्वाचन क्षेत्र जानुभयो, वीरगन्जको पनि जानुभयो नि, होइन, वीरगन्ज पनि जानुभयो, उहाँहरूले चियापान गर्नुभयो, अहिले जे गर्न सकिन्छ त्यो गरेर आउनुभयो, होइन, खुल्लै ठाउँमा गर्नुभयो, कतिले होटलमा गर्नुभयो होला, उहाँहरूको स्थिति अनुसार गर्नुभयो।
खुद जानुभयो, सुट्ट आउनुभयो। कहाँ होटेलमा
त्यसैले यो कुरा फेरि नेकपा एमाले जस्तो पार्टीले यो बुझ्नुपर्छ कि यसले अहिले अनावश्यक त्यहाँ गएर कन्फ्रन्टेसन पनि गर्दैन, गर्नु हुँदैन।
कन्फ्रन्ट गर्न जानुस् कसले भनेको छ?
किनभने होइन किन
टिकापुरमा त्यत्रा मान्छे मारिए, नेताहरू जाउन् भन्ने थियो। मधेसमा त्यत्रा घटनाहरू, त्यो तपाईँ चाहिँ भारदहमा होला, त्यो वीरगन्जमा होला, त्यो जनकपुरमा होला, त्यो गौरमा होला, घटनाहरू भइरहँदा राजनीतिक दलका नेताहरू जाउन्, जनताले तपाईँलाई मत हाल्ने, जनताले कम्तीमा पनि मेरो नेता आइदियो सोध्छन् नि।
त्यो त गइएकै छ नि, नभएको कहाँ छ त्यहाँ? एमाले खाली त कहाँ छ त?
यो त सर्वथा पत्याउन गाह्रो कुरा होला।
एमाले कहाँ खाली छ त? वीरगन्जमा हाम्रो पार्टी अफिस जल्यो, तर भोलिपल्ट जलेको पार्टी अफिसमा हाम्रा साथीहरू जम्मा हुनुभयो, कहाँ भाग्नु भएको छ?
हजुर, योगेश भट्टराई आज हामीसँग हुनुहुन्छ, नेकपा एमालेका सचिव।
भागेकै छैन।
उहाँसँगको यो विशेष संवाद जारी छ, हामीसँग रहनुहोला।
एकै झट्कामा स्टेटस मेरो सिङ्गल भइदियो, तिमीसँग खाजुत्तामा नमिङ्गल हुन रेडी भइदियो। तिमीले लगाउँदा ब्रेक खुले मेरा मनका सबै पेज, ट्रु लभ जसलाई अहिलेसम्म सम्झे सफेको भइदियो। एकै झट्कामा स्टेटस मेरो सिङ्गल भइदियो।
नयाँ आकर्षक ग्राफिक्सको साथ प्रस्तुत छ नयाँ हिरो ग्ल्यामर, सिम्पली म्याग्नेटिक।
विकासको नयाँ सोचसँगै चालेका कदमहरू, पूर्वदेखि पश्चिमसम्म फैलेका सञ्जालहरू। वेब सर्फर, वेब सर्फर, वेब सर्फर। अब साँघुरिने छ यो संसार, अटुट र द्रुत सञ्चार, सबै हुनेछ सपना साकार, अब बदलिने छ यो संसार, अब साँघुरिने छ यो संसार।
वेब सर्फर, इन्टरनेट, इन्ट्रानेट र इन्टरनेट टेलिफोनी सेवाको लागि।
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
पसिनाको कमाईमा, संरचना परिवर्तनका उचाइहरूमा, राष्ट्र निर्माणको गहन अभियानमा त्यस्तो अटुट जग जो हरेक नेपालीको मन मनमा बस्न सक्छ, त्यस्तो विश्वास जो हरेक धड्कनसँगै धड्किरहन्छ। यति सिमेन्ट, नेपालको सिमेन्ट।
हे भगवान, मेरो घरलाई मजबुत बनाउनु। म तपाईँको ठुलो मन्दिर बनाएर राख्छु घरमा।
आफूले जे पाए त्यही सिमेन्ट प्रयोग गर्ने अनि घरको जिम्मा हाम्रो।
त्यसो भए भगवान, म के गरौँ?
त्रिदेव पिपिसी सिमेन्ट, तीन विशेष गुणयुक्त शुद्ध नेपाली सिमेन्ट।
सुन्दर सुदूर पश्चिमको धनगढीमा अवस्थित सर्व सुविधा सम्पन्न होटल दिनेश, लग्जरियस कोठाहरू, सभा सेमिनारको लागि हल, सुविधा सम्पन्न रेस्टुरेन्ट, हवाई टिकटिङ साथै एयरपोर्टसम्मको पिकअप ड्रपको सुविधा भएको एक मात्र लग्जरियस होटल दिनेश। आन्तरिक पर्यटनलाई विकास गरौँ।
पुनः स्वागत छ कार्यक्रममा। हामीसँग आज विशेष संवादमा नेकपा एमालेका सचिव योगेश भट्टराई हुनुहुन्छ। तपाईँलाई फेरि स्वागत छ।
हस्,
तपाईँले यति विषय राखिरहँदाखेरिमा जस्तै काठमाडौँको थापाथलीमा मधेसबाट प्रतिनिधित्व गर्ने त्यो जनकपुरको, त्यो महोत्तरीको, त्यो सिराहाको, त्यो सप्तरीको या त्यो कैलालीको, सबैतिरका आफ्ना थारू क्षेत्रका या मधेस क्षेत्रका नेताहरूलाई बोलाएर भन्नुभयो होइन? तर त्यही आवाज जनताकोमा जाने कुरा र जनताले यति महत्त्वपूर्ण कुराहरू बुझ्ने कुरा, किनभने त्यहाँ त विषयको बुझाइ फरक छ नि। तपाईँहरू संविधानको भाषा यो हो र अर्थ यो भन्नुहुन्छ, उहाँहरू यो होइन हामीलाई जम्मै झुक्क्याइएछ भन्नुहुन्छ।
होइन, यो बुझाउन हामी जाँदैछौँ। हाम्रो तर्फबाट केही ढिला भएकै छ, यो हामी स्वीकार्नुपर्छ।
त्यसको कारण अघि मैले यहाँलाई निवेदन पनि गरेँ कि अलिकति मधेसमा आम सर्वसाधारणलाई गलत स्कुलिङ भइरहेको छ। यदि हामी अहिले पनि खुल्लम खुल्ला गयौँ भने त्यसले अलिकति कन्फ्रन्टेसन ल्याउँछ नै, त्यसैले त्यो नहोस् भन्ने हाम्रो चाहना हो।
भिडन्त हुन्छ।
तर हामीले सिम्पल टु कम्प्लेक्स भन्छ नि, लर्निङमा त सिम्पल टु कम्प्लेक्स हुन्छ। त्यसैले कार्यक्रम गर्दा पनि सकेसम्म कन्फ्रन्टेसन नहुने कार्यक्रमबाट थाल्ने भनेका छौँ हामीले। त्यो भनेको मतलब अब दसैँ तिहार छठ आउँदैछ, चियापानबाट सुरु गर्छौँ हामी, होइन? चियापान हुन्छ, शुभकामना आदान प्रदान हुन्छ, सबै खुलेकै छन् त्यहाँ चल्छ, शुभकामना आदान प्रदान हुन्छ, के हुन्छ।
चिया खान त बजार खुल्न पर्यो नि।
र यसपटक हामी यो सोचिरहेका छौँ कि पार्टी अध्यक्षले सधैँ हाम्रो केन्द्रमा चियापान गर्ने चलन हुन्छ काठमाडौँमा। यसपटक हामी एउटा छलफल चलाउँदैछौँ कि यो पटक हामी जनकपुरमा गरौँ, काठमाडौँमा नगरौँ। जनकपुरमा सम्भवतः हाम्रो पार्टी अध्यक्षको चियापान हामी गर्छौँ, होइन? त्यो चाहिँ
यसपटक एमालेको चियापान पार्टी मुख्यालय धुम्बारेमा हुँदैन, त्यो चाहिँ जनकपुरमा या मधेसको कुनै ठाउँमा हुन्छ।
त्यो अन्तिम हाम्रो टुङ्गोमा पुगेको छैन, तर हाम्रो भित्र त्यो छलफल चलाइरहेका छौँ हामीले कि अब प्रदेशहरू बन्दैछन् भने हरेक वर्ष एउटा एउटा प्रदेशमा गरौँ, त्यो पनि एउटा हामी रोटेसन सिस्टममा गर्न सक्छौँ। त्यसो हुँदा यसपल्ट हामी जनकपुरमै गर्नुपर्छ भन्ने सोचिरहेका छौँ। त बीसौँ हजार तराईवासी दाजुभाइ दिदीबहिनीहरू त्यसमा सहभागी हुनुहुन्छ होला। त्यसले गर्दा हामीले धेरै कुराहरू त्यहाँ उहाँहरूलाई बुझाउन पनि पाउँछौँ,
एउटा त्यो पाटो रह्यो केसी। अर्को महत्त्वपूर्ण पाटो चाहिँ अहिले तीन दलले वार्ता टोली पनि गठन गरेको छ। तपाईँको तर्फबाट पार्टीका नेता अग्नि खरेल त्यहाँ प्रतिनिधित्व गरिरहनु भएको छ। यो वार्ता जसरी अगाडि बढेको छ र जुन मधेसका दलहरूले जे मागहरू राखिरहेछन्, पूर्व शर्त भनौँ अझ राखिरहेछन्, त्यसमा चाहिँ तपाईँको धारणा के छ?
होइन? पहिलो कुरा चाहिँ यो मधेसको आन्दोलन जे कारणले भएको छ नि, त्यो कारणमा आन्दोलन गर्नेहरूकोले समीक्षा नगरिकन वार्ता मिलिहाल्छ जस्तो मलाई लाग्दैन है।
त्यो भनेको के?
त्यो भनेको के हो भने जस्तो मधेस केन्द्रित दलहरूले यो आन्दोलन किन गर्नुभएको छ भने उहाँहरूले त बडा प्रष्ट संविधान सभा छोडेर जानुभन्दा पहिले भन्नुभएको छ नि त, तपाईँहरूले 7 प्रदेश बनाउनुहोस्, तपाईँहरूले 8 प्रदेश बनाउनुहोस्, तपाईँहरूले 6 प्रदेश बनाउनुहोस्, तपाईँहरूले मधेस एउटा बनाउनुहोस्, तपाईँहरूले मधेस दुईवटा बनाउनुहोस्, हामीलाई मतलब छैन, हामी यो संविधान सभामा बस्दैनौँ, यो संविधान बनाउनेमा हाम्रो सहमति हुँदैन, हस्ताक्षर हुँदैन, जतिसुकै राम्रो संविधान बनाउनुहोस् त्यसमा पनि मतलब छैन भनेर छोडेर जानुभयो हो।
त्यो हामीलाई हुँदैन।
त्यसको केमिस्ट्री के हो भने म तपाईँलाई बताउँछु। जस्तो इन्डियाको केमिस्ट्री के हो र यो मधेसको केमिस्ट्री के हो, यति दुईवटा कुरा बताउँछु। इन्डियाको केमिस्ट्री के होला भन्ने म ठान्दछु भने नेपाल चाहिँ जहिले पनि हामीले भनेको मान्नुपर्ने, यसपटक यिनीहरूले हाम्रो सुझाव लिएनन् अथवा इन्डियाको कारणले संविधान आयो भन्ने कुराको हाई साउन्डिङ यिनीहरूले गरेनन्, होइन?
विश्वले चाहिँ उसको भूमिकालाई सकारात्मक मूल्याङ्कन गरिदिनु पर्थ्यो,
गरिदिनु पर्ने त्यो हाई साउन्डिङ गर्दैनन्। त्यस कारणले हामीलाई चाहिँ संविधान घोषणा भएको दिन पनि विशेष महत्त्वका साथ, होइन, राष्ट्रपति बग्गीमा आए जस्तै इन्डियाको कोही प्रतिनिधि बग्गीमा ट्याक्क हाम्रो संविधान सभामा आओस्, यो चाहना, आमन्त्रण होस्, त्यो चाहना थियो होला।
त्यो खालको आमन्त्रण होस्।
त्यो चाहना प्लिज त्यो सम्भव छैन, अब त्यो हुँदै पनि हुँदैन,
त्यो चाहना भारतको मात्रै थियो कि हाम्रो मधेसका दलहरूको पनि?
होइन? मधेसका दलको अलग मनोविज्ञान हो, उहाँ भारतको कुरा यो हो। मधेसका दलहरूको कुरा के हो भने उहाँहरूले 64 सालको चुनाव किन जित्नुभयो भने अन्तरिम संविधान माइतीघरमा जलाउनु भयो, त्यसपछि उहाँहरू सिधै मधेसमा जानुभयो अनि त्यहाँ आगो बाल्न थाल्नुभयो। हामीलाई चुनाव गर्नुपर्ने थियो, चुनाव गर्नुपर्ने तात्तातोले गर्दा उहाँहरूसँग चाहिने नचाहिने सम्झौता भयो, चाहिने नचाहिने सम्झौता भयो।
झुटो,
त्यसले गर्दा मधेसमा यस्तो एउटा चाहिँ जबरजस्ती त्यो जनमत निर्माण गर्यो कि मधेसका साँच्चा प्रतिनिधि त यिनीहरू नै हुन् भन्ने एउटा जनमत सिर्जना गरेर त्यो आगोको लप्काबाट उहाँहरू आउनुभयो,
एउटै दलले 52 सिट जित्यो जो अहिले सबै दलको छैन।
52 सिटसम्म जित्यो, होइन? त्यस कारणले अब 70 सालको चुनावमा आउँदा उहाँहरूको हालत पत्ला भयो, किनभने 5 वर्ष उहाँहरू सत्तामा बस्नुभयो, अभ्यास गर्नुभयो, भ्रष्टाचार गर्नुभयो, अनेक गर्नुभयो, मधेसको जनताले उनीहरूलाई तिरस्कृत गरे, अनेक गरे। त्यस कारण उहाँहरूलाई फेरि के लागेको छ भने अर्को एउटा मधेसमा आगो बालेपछि फेरि चुनावमा गएपछि जितेर आइन्छ र ठुलो दल हुन्छ, मधेसभित्रको ठुलो दल हुन्छ भन्ने उहाँहरूले खोजेको हो। त्यस कारणले अहिले तपाईँलाई म एउटा बताउँ, मैले चाहिँ हिजो एक ठाउँ भने पनि थिएँ, राससले त्यो न्युज फलो पनि गरेको थियो। अहिले एउटा जबरजस्ती कुनै न कुनै कोणबाट प्रस्ताव के आएको छ भने यो व्यवस्थापिका संसद विघटन गर्नुपर्छ, समाधानको हल त्यो हो भन्ने आएको तत्काल।
तत्काल तत्काल
समाधानको हल चाहिँ अब के हो त भन्दा अब मधेसी दलहरूले छोडेर गइहाले, अब उनीहरू फर्किन मान्दैनन्, त्यसो भने यो किन राख्ने त, विघटन गरिदिउँ न, नयाँ चुनाव 6 महिनाभित्र 3 महिनाभित्र नयाँ चुनाव गर, जसले त यो आगो त सल्किँदै सल्किँदै त्यहाँसम्म पुग्छ नि त, चुनावसम्म पुग्छ र यो आगोको लप्काले फेरि जितिन्छ।
यो संसद विघटन गरेर नयाँ चुनावमा जाउँ।
कङ्ग्रेस एमाले त उम्मेदवारी दिन सक्दैनन्, अर्को के होला भन्ने उहाँहरूलाई लागेको छ। यो दुईटा मनोविज्ञानमा बदलाव नआइकन कुनै सम्झौता होला त?
तपाईँ एउटा चिज मलाई भनिदिनुहोस्, हाम्रा दर्शकलाई भनिदिनुहोस्, यो संसद तत्काल विघटन गरेर निर्वाचनमा जाने प्रस्ताव त्यो त ढोकाबाट होइन झ्यालबाट आएको प्रस्ताव भयो होइन। त्यो प्रस्ताव चाहिँ मधेसबाट आएको छ, त्योभन्दा परबाट आएको छ?
मधेसको मुखबाट आएको छ।
अलि स्पष्ट पार्नुहोस् न, म घुमाउरो भाषा कहिल्यै बुझ्दिनँ।
मधेसको होइन, मधेसको मुखबाट, मधेसको कुरा बोल्ने अनेक इन्टेलेक्चुअलहरूबाट आएको छ।
जे होस्, यो मधेसको पनि भारतको पनि इन्ट्रेस्ट हो
भारतको के छ म भन्न सक्दिनँ, तर चाहिँ प्रकारान्तरले हुनसक्छ।
भनेपछि अहिले वार्ताका लागि तपाईँ जतिसुकै वार्ताका श्रृङ्खलाहरू बुझ्नुहोस्, यसको समाधान चाहिँ यिनै मागको सेरोफेरोमा छैन।
होइन, म तपाईँलाई एकदमै एकदम ठोस कुरा बताइदिन्छु। सीमाङ्कन उहाँहरूले जे भन्नुभएको छ त्यो सम्भव छैन। यति गर्न सकिन्छ कि सीमाङ्कनको सम्बन्धमा सीमाङ्कन आयोग जुन सङ्घीय आयोग बनाएको छ त्यो आयोगले म चाहिँ हेर्ने भन्ने कुरा त छँदैछ, त्यसलाई अझै प्रष्ट भाषामा केही भन्नुपर्ने छ भने भनौँला। त्यो बाहेक उहाँहरूले 8-9 वटा जे कुरा भन्नुभएको छ ती सबै संविधानमै छन्। त्यसमा उहाँहरूलाई व्याख्या पुगेको छैन भने व्याख्या गरिदिउँला।
तपाईँले पो त्यसो भन्नुभयो, तपाईँको अध्यक्ष त अहिले संविधान संशोधनै हुँदैन भन्यो,
नत्र संविधान संशोधन किन पर्यो? तीन दलले चाहिँ व्यवस्थापिका संसदमा उठेर केपी ओली, प्रचण्ड र सुशील कोइरालाले हाम्रो कमिटमेन्ट यो छ भने त त्यो त संसदको कमिटमेन्ट हुन्छ नि, होइन?
तर विश्वास छैन भन्नुहुन्छ उहाँ।
15 गते म फेरि यो पनि भन्छु कि भोलि 15 गते संविधान संशोधनको बिल संसदमा टेबल हुँदैन, हुँदैन।
हुँदैन। तीन दलले संशोधनको तयारी गरेका छन् कानुन मन्त्री मार्फत भने।
भोलि 15 गतेको दिन भनेको नेपालको संविधान कार्यान्वयन हुने दिन हो। कार्यान्वयन हुने दिनमा संशोधनको बिल प्रस्ताव हुँदैन।
समाधान के त अब एक शब्दमा भन्नुहोस् न।
होइन, समाधान अब
छैन समाधान?
समाधान छ, समाधान छ। होइन, यो बडा अप्ठ्यारो छ के, होइन?
भन्नुहोस् न।
मैले मनको कुरा तपाईँ आन्दोलनकारीको मनको कुरा बताएँ नि, उहाँहरूको मनको कुरा यो हो,
होइन, त्यो उनीहरूको मनोकाङ्क्षा नै बुझियो, जनताले कति माग बुझ्नु भएको छ कति बुझ्नु भएको छैन। जो साँच्चै माग बुझेर आफ्नो लागि लड्नु भएको छ उहाँहरूलाई त सलाम गर्न पर्ला, जो हो हल्लामा लाग्नु भएको छ त्यो आफ्नो बाटो होला।
होइन? यति मात्रै म भन्न चाहन्छु, उपेन्द्र यादवदेखि महन्त ठाकुरसम्म उहाँहरू एउटा अहिंसात्मक आन्दोलनबाट आएको नेताहरू हो। हाम्रो चाहिँ जोड के हुन्छ भने मधेसमा उहाँहरू कमजोर हुनुभयो भने त्यो स्पेसमा कुनै हिंसावादी शक्तिले त्यो स्पेस नल्याओस्, त्यसले उहाँहरूलाई पनि असुरक्षित हुन्छ।
त्यसो गरेर त उहाँहरूको मन बुझाइदिन पऱ्यो नि त। उहाँहरूको मन नबुझाउने सधैँ तपाईँहरू वार्ताका लागि उहाँहरू तगारोमा आएपछि तगारोको चाहिँ ऊ लगाइदिने,
त्यो त मन बुझाउन त जे गर्नुपर्छ, कालो भाले काट्ने हो कि कालो बोको काट्ने हो कि कहाँ पूजा गर्ने हो, हामी सबै गर्न तयारै छौँ। यहाँसम्म भनेका छौँ हामीले होइन, हामीले राष्ट्रिय भेलामा पार्टी अध्यक्षको रिपोर्ट प्रतिवेदनमै उल्लेख गरेका छौँ, नेकपा एमालेको नेतृत्वमा नयाँ सरकार बन्ने सम्भावना नजिक आएको बेलामा आउनुहोस्, हामी फेरि सहकार्य गरेर जाउँ।
कालो भाले कालो बोको काट्न तयार, अधिकार दिन नतयार।
त्यो भने के त? आउनुहोस्, सँगै सरकारमा पनि जाउँ, यो भने हो नि त हामीले।
जस तपाईँले समाधान यो हो ठ्याक्कै भन्नु भएन,
अनि समाधान त यही हो। समाधान त अब संविधानका विषयमा उहाँहरूको केही मिसअन्डरस्ट्यान्डिङ छ भने हामी त्यो बुझाउनुपर्छ, बुझाउँछौँ, त्यो कोसिस हामी गर्छौँ। उहाँहरूको नियत गलत छ भने नियत उहाँहरूले सच्याउनु पर्यो। मैले के देख्दैछु भने उहाँहरूको नियत यो संविधानमा उहाँहरूले चाहेका कुरा हाल्ने होइन, उहाँहरूको नियत अघि मैले भने संसद विघटन गरेर चुनावमा लाने हो।
त्यो पनि के फरक पर्छ र? संविधान सभा हो, संविधान लेखिहाल्यो, व्यवस्थापिका संसदको पनि काम गर्ने थियो
त्यो सम्भव त्यो होइन। म त पर्सनली के भन्छु भने 17 सालदेखि आजसम्म संसदको विघटन गर्दा कहिले पनि परिणाम राम्रो आएको छैन।
होइन। कहिलेकाहीँ इतिहासको भूतबाट तर्सिँदाखेरिमा गलत पनि हुन्छ।
त्यसमा पनि एउटा मात्रै लोकतान्त्रिक प्रक्रियाबाट आएको जननिर्वाचित निकाय यही मात्रै बाँकी छ। यो पनि तपाईँले हटाइदिनु हो भने अनि जसको के के राज चल्छ यहाँ भन्न सकिँदैन।
हस्, तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
योगेश भट्टराई आज हामीसँग हुनुहुन्थ्यो, नेकपा एमालेका सचिव। उहाँसँगको सान्दर्भिक समसामयिक संवादसँगै विशेष संवाद यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभेन्युज टेलिभिजन। नमस्कार।